नमस्ते, आजको भिडियोमा चाहिँ राइट सेयर निष्कासनको लागि एजिएमबाट पारित गरेर पनि नियामक निकायबाट स्वीकृति लिएर चाहिँ धितोपत्र बोर्डमा चाहिँ राइट सेयर निष्कासनको लागि आवेदन दिइसकेका पाँचवटा कम्पनीहरू, यी कम्पनीहरूले चाहिँ के कति मात्रामा चाहिँ राइट सेयर निष्कासन गर्दैछन् हैन, यिनीहरूको चुक्ता पुँजी के कस्तो रहेको छ, अहिलेको बजारको अवस्था के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला हैन। अब राइट सेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको पहिलो कम्पनी छ दोल्ती पावर कम्पनी लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो। अहिले चाहिँ यसको बजार मूल्य भनेको 514 रुपियाँ चाहिँ यसको बजार मूल्य चलिरहेछ हैन। अब यो कम्पनीको पेड अप क्यापिटल अहिले हेर्ने हो भने 53 करोड 64 लाख 86 हजार कम्पनीको चाहिँ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ हैन। अब 52 हप्ताको हाई भनेको कम्पनीको चाहिँ 995 सम्म पुगेको थियो भने लो चाहिँ 489 सम्म पनि झरेर कारोबार भएको थियो यो कम्पनी हैन। अब यसको टिटिएम इपिएस चाहिँ बुक क्लोज एडजस्ट हुनु न पहिलाको टिटिएम इपिएस भनेको माइनस 4 रुपियाँ 12 पैसा थियो हैन। अब अहिलेको यो फर्स्ट क्वार्टर रिपोर्ट अनुसारको रिपोर्टेड इपिएस हेर्ने 14 रुपियाँ 23 पैसा भने चाहिँ जो सुधारेर निकालेको छ, इपिएस एकदमै राम्रो छ यसको हैन। पी चाहिँ माइनसमा छ, पी चाहिँ 124 माइनसमा रह्यो। Price to book value ratio भनेको चाहिँ 8 गुणाले महँगो छ यो कम्पनी हैन। अब रिटर्न अन इक्विटी भनेको 0%, बुक भ्यालु भनेको हामीले चाहिँ 100 रुपियाँमा आइपिओ हालेको हो हैन, 100 रुपियाँमा हामीले राइट सेयरको लागि पनि हाल्छौँ भने अब यसको बुक भ्यालु जम्मा रहेछ 61 रुपियाँ 63 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब सेयर संरचना यो कम्पनीको 70% चाहिँ प्रमोटरको भयो हैन। यो मध्येमा चाहिँ 29% सेयर भनेको चाहिँ पब्लिकसँग रहेको, जसमा चाहिँ 15,87,979 किता भने चाहिँ यो पब्लिकसँग रहेको छ। यो मध्येमा पनि लकिङमा पनि छ है। अहिले यो चाहिँ 2023मा लिस्टेड भएको, 2026 जुनसम्म चाहिँ यसको लकिङ खुल्नेछ हैन। अब यसको लकिङ भनेको चाहिँ स्टाफ भयो, लोकल अदर गरेर 0.40% अर्थात् 21,459 किता भनेको अहिले चाहिँ लकिङमा पनि छ है। यसको लक खुल्ने बित्तिकै यो चाहिँ सप्लाईमा आउँछ र यसमा चाहिँ यो पब्लिक होल्डिङमा चाहिँ जोडिन्छ हैन। जुन चाहिँ 29.60% भने 15,87,979 किता यो छ। अब 21,459 किता यो थपिएपछि सबै चाहिँ पब्लिकमा जोडिने हो यो हैन। अब यसको चाहिँ 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको 14.5 करोड यो कम्पनीको चाहिँ खर्च भएको रहेछ हैन। अब यसको चाहिँ 4.50 मेगावाटको विद्युत उत्पादन गरिरहेको छ। नर्मल पेब्याक टाइम भनेको चाहिँ यो 8 वर्ष भयो अनि डिस्काउन्टमा भनेको 26 वर्ष चाहिँ छ हैन। अब यो दोल्ती पावरले चाहिँ यसको अहिले चाहिँ चुक्ता पुँजी 53 करोड 64 लाख भए पनि अब 51 करोड 59 लाख 86 हजार रुपैयाँ मूल्य बराबरको यो कम्पनीले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 51,59,860 किता चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको छ हैन। यो कम्पनी 2082 मङ्सिर 25 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो हैन। अब सोही अनुसार यो कम्पनीले चाहिँ राइट सेयर निष्कासनलाई धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब त्यसै गरेर अर्को कम्पनी छ, यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी हो, ओरिएन्टल होटल लिमिटेड हैन, ओएचएल। यसको बजार मूल्य भनेको 731 रुपियाँ चाहिँ अहिले बजार मूल्य चलिरहेछ हैन। अब चाहिँ 1 अर्ब 18 करोड 44 लाख 94,920 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ। अब ठुलो है यो चाहिँ पेड अप क्यापिटल 1 अर्ब 18 करोड भनेको ठुलो यो कम्पनीको चाहिँ पेड अप क्यापिटल छ हैन। अब 52 हप्ताको अर्थात् एक वर्षको हाई भनेको त 1027सम्म पनि पुगेर कारोबार भएको थियो, लो चाहिँ 666सम्म पनि झरेको थियो कम्पनी हैन। अब यसको इपिएस टिटिएम पनि माइनसमै थियो भने अहिले रिपोर्टेड पनि 9 रुपियाँ 98 पैसा चाहिँ माइनसमै छ हैन। पी चाहिँ 26,779 चाहिँ माइनसमै छ पी पनि। Price to book value ratio चाहिँ 2 गुणाले महँगो र रिटर्न अन इक्विटी चाहिँ 0%। अब बुक भ्यालु चाहिँ राम्रो रहेछ यसको 328 रुपियाँ 16 पैसा कम्पनीको चाहिँ बुक भ्यालु छ हैन। अब सेयर संरचना 70% प्रमोटरको भयो, पब्लिकको चाहिँ 30% छ हैन। अब यो ओएचएलले पनि 31 करोड 55 लाख 5,040 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले अब यो कम्पनीले चाहिँ 31,55,050 किता चाहिँ राइट सेयर निष्कासन गर्दैछ, हकबर्द सेयर निष्कासन गर्दैछ हैन। हकबर्द सेयर निष्कासनको लागि कम्पनीले चाहिँ 2082 मङ्सिर 29 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ हैन। अब यो कम्पनीको हरेक प्रक्रियाहरू हेरिसके पछाडि धितोपत्र बोर्डले पनि कम्पनीलाई चाहिँ राइट सेयरको लागि स्वीकृति दिनेछ र यो कम्पनीले चाहिँ 26% चाहिँ राइट सेयर निष्कासन गर्दैछ हैन। अब दोल्तीले चाहिँ एक किता सेयर बराबर 0.9618 को अनुपातमा अर्थात् 96% चाहिँ दोल्ती पावर कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ है। तपाईँसँग 100 किता छ भने 96 किताको लागि अप्लाई गर्न पाउनुहुन्छ होइन। यो कम्पनीले चाहिँ 96% राइट सेयर दोल्तीले निष्कासन गर्दैछ भने अब ओरिएन्टेलले चाहिँ 26% चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। अब यो ओरिएन्टेलमा लगानीकर्ताहरूको लागि चाहिँ 26% राइट सेयरको चाहिँ सुवर्ण अवसर छ। अब त्यसै गरेर अर्को कम्पनी छ भूगोल इनर्जी डेभलपमेन्ट कम्पनी लिमिटेड है, BDC। यसको बजार मूल्य भनेको 528 रुपियाँ चाहिँ बजार मूल्य रहेको छ होइन। अब BDC को चुक्ता पुँजी भनेको चाहिँ 54,40,53,400 यो कम्पनीको चाहिँ अहिले चाहिँ पेड अप क्यापिटल रहेको छ होइन। 52 हप्ताको हाई भनेको चाहिँ 1028सम्म पनि पुगेको थियो कम्पनी, लो चाहिँ 521सम्म पनि झरेको थियो होइन। अब यसको टिटिएम इपिएस चाहिँ 4 रुपियाँ 49 पैसा माइनसमा छ होइन। रिपोर्टेड इपिएस चाहिँ अहिले सुधारेर निकालेको छ। रिपोर्टेड इपिएस चाहिँ 7 रुपियाँ 64 पैसा कम्पनीको रिपोर्टेड इपिएस रहेको छ। पी चाहिँ यसको 117.7मा माइनसमा रह्यो है, पी चाहिँ माइनसमा छ। Price to book value ratio भनेको चाहिँ 10.56 गुणाले चाहिँ महँगो छ। अब रिटर्न अन इक्विटी भनेको चाहिँ 0% र बुक भ्यालु चाहिँ 50 रुपियाँ 7 पैसा कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। अब सेयर संरचना चाहिँ 70% यहाँ प्रमोटरको भयो होइन। अनि त्यसपछि पब्लिकको चाहिँ 28.04% चाहिँ पब्लिकको छ। अब जसमा चाहिँ 15,25,377 किता भनेको चाहिँ यो पब्लिकको रह्यो होइन। अब यही पब्लिक मध्येमा पनि 1.96% अर्थात् 1,06,782 किता भनेको चाहिँ यहाँ लकिङमा पनि छ। 2023 जुनमा चाहिँ लिस्टेड भएको कम्पनी भने 2026 जुनमा चाहिँ कम्पनीको चाहिँ लक खुल्ने छ होइन। लक खुल्ने बेलामा यो कम्पनीको लकअप पिरियड समाप्त हुने बेलामा तपाईँहरूले चाहिँ ध्यान दिनु होला होइन। अब 1,06,000 किता चाहिँ यो पब्लिकमै जोडेर आउने हो होइन, पछि चाहिँ सप्लाईमा आउन सक्छ, त्यो बेलामा अलिकति मार्केट घट्न सक्छ होइन। मार्केटमा चाहिँ अब डिमान्ड रहेन, सप्लाई मात्रै आयो भने चाहिँ त्यो बेलामा अलिकति मार्केट घट्न सक्छ, त्यो बेलामा चाहिँ ध्यान दिनु होला होइन। अब यो भूगोलको चाहिँ चुक्ता पुँजी 54 करोड 40 लाख भए पनि यो कम्पनीले चाहिँ 48 करोड 23 लाख 84 हजार मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 48,23,840 किता चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ 2082 9 महिना 9 गते अर्थात् पुस 9 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। अब यो कम्पनीले चाहिँ एक किता सेयर बराबर 0.8866 को अनुपातमा अर्थात् 88% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। 88% राइट सेयर निष्कासनको लागि चाहिँ धितोपत्र बोर्डमा पुस 9 गते चाहिँ आवेदन दिइसकेको छ यो कम्पनीले है। अब यो BDC को अर्थात् भूगोल इनर्जीको पनि चाहिँ खर्च भनेको चाहिँ 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको 19.51 करोड चाहिँ यसको खर्च भएको रहेछ होइन। 19 करोड 51 लाख चाहिँ खर्च भएको छ। अब यसको नर्मल पेब्याक टाइम भनेको 8 वर्ष होइन। अनि त्यसपछि डिस्काउन्टमा पेब्याक भनेको 20 वर्ष छ। अब यसको क्षमता भनेको 3.75 मेगावाट क्षमताको यो कम्पनीले चाहिँ विद्युत उत्पादन गरिरहेको छ यो कम्पनीले होइन। अब त्यसै गरेर अर्को कम्पनी छ, यो पनि हाइड्रो पावर सेक्टरै कम्पनी हो होइन, पञ्चेश्वर पावर कम्पनी लिमिटेड होइन, यो चाहिँ PPCL भयो। अब यसको पनि बजार मूल्य भनेको 368 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य रहेको छ अहिले होइन। यसको पेड अप क्यापिटल हेर्नु भने 96 करोड 25 लाख यो कम्पनीको चाहिँ पेड अप क्यापिटल रहेको छ, चुक्ता पुँजी रहेको छ अहिले होइन। 52 हप्ताको हाई भनेको चाहिँ 396सम्म पनि पुगेको थियो भने लो भनेको चाहिँ 289सम्म पनि झरेको थियो कम्पनी होइन। अब इपिएस चाहिँ टिटिएम इपिएस यसको 3 रुपियाँ 69 पैसा थियो होइन, बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको। अहिले चाहिँ रिपोर्टेड इपिएस भनेको 21 रुपियाँ 42 पैसा कम्पनीको चाहिँ इपिएस रहेको छ अहिले होइन। अब पी चाहिँ 99.73 कम्पनीको चाहिँ पी रेसियो रह्यो। Price to book value ratio भनेको चाहिँ 3.84 गुणाले चाहिँ यो कम्पनी महँगो छ। रिटर्न अन इक्विटी भनेको 3.97% यसको रिटर्न अन इक्विटी र बुक भ्यालु भनेको चाहिँ 96 रुपियाँ 3 पैसा यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ अहिले होइन। अब सेयर संरचना यो कम्पनी 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। यसको प्रमोटर चाहिँ छैन, सबै चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी पनि हो होइन। अब यसको लकिङमा पनि छैन। अब यसको चाहिँ कस्ट पर मेगावाट भनेको चाहिँ अरू कम्पनीभन्दा अलिकति सस्तो रहेछ होइन। 17 करोड 54 लाख रुपियाँ 1 मेगावाट बनाउँदाखेरि खर्च भएको छ यो कम्पनीको होइन। नर्मल पेब्याक टाइम भनेको 8 वर्ष छ। अब डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 11 वर्ष र यसको क्यापेसिटी भनेको 14.90 मेगावाटको चाहिँ यसले विद्युत उत्पादन गरिरहेछ होइन। यसको विद्युत क्यापेसिटी भनेको 14.90 मेगावाट चाहिँ यसको विद्युत क्यापेसिटी रह्यो होइन।
यो पञ्चेश्वर पावर कम्पनी लिमिटेडको चुक्ता पुँजी 96 करोड 25 लाख चाहिँ चुक्ता पुँजी रहेको छ होइन। यही चुक्ता पुँजीको 96 करोड 25 लाख मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 96,25,000 किता चाहिँ राइट सेयर निष्कासनको लागि 2082 मङ्सिर 17 गते चाहिँ धितोपत्र बोर्डमा यो कम्पनीले चाहिँ आवेदन दिइसकेको छ होइन। अब यो कम्पनीले एक किता सेयर बराबर थप एक नयाँ किताको अनुपातमा अर्थात् 1:1 को रेसियोमा 100% चाहिँ राइट सेयर निष्कासन गर्दैन। तपाईँसँग जति किता छ त्यति किता तपाईँ अप्लाई गर्न पाउनुहुन्छ होइन। यो कम्पनीले चाहिँ 100% राइट सेयर निष्कासनको लागि 2082 मङ्सिर 17 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। अब त्यसै गरेर राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेको कम्पनी छ राधी विद्युत कम्पनी लिमिटेड होइन। अब यो चाहिँ यसको बजार मूल्य 805 रुपियाँ बजार मूल्य छ होइन। सेक्टर चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो होइन। अब यसको पेड अप क्यापिटल भनेको 1 अर्ब 83 करोड 89 लाख 79,321 कम्पनीको चाहिँ अहिले चाहिँ पेड अप क्यापिटल रहेको छ होइन, अर्थात् चुक्ता पुँजी रहेको छ। अब 52 हप्ताको हाई भनेको चाहिँ 870सम्म पुगेको थियो भने लो चाहिँ 355सम्म पनि झरेको कम्पनी हो होइन। अब इपिएसको कुरा गर्ने हो भने चाहिँ टिटिएम इपिएस 34 रुपियाँ 14 पैसा थियो भने अहिले रिपोर्टेड इपिएस बढाएर 60 रुपियाँ 58 पैसा पुर्याएको छ भने एकदमै राम्रो यसले चाहिँ इपिएस निकालेको छ होइन। अब पी चाहिँ यसको 23 रह्यो, price to book value ratio चाहिँ 5 गुणाले महँगो, रिटर्न अन इक्विटी चाहिँ 26% र बुक भ्यालु भनेको चाहिँ 153 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु छ होइन। अब यसको सेयर संरचनामा 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो होइन। अरू जस्तो यसको प्रमोटर लकिङ सकिङ केही पनि छैन, सबै चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी पनि हो यो होइन। अब यसको चाहिँ कस्ट पर मेगावाट भनेको चाहिँ 13 करोड 90 लाख रुपियाँ चाहिँ एक मेगावाट विद्युत बनाउँदाखेरि खर्च भएको रहेछ होइन। अब यसको नर्मल पेब्याक टाइम भनेको चाहिँ यसको भइसकेको रहेछ। अब 18मा लिस्टेड भएको कम्पनी हो, 18/7/25 होइन। अब यो नर्मल पेब्याक टाइम भनेको यसको सावा सहितको यसको सावा चाहिँ फिर्ता हुने टाइम चाहिँ भइसक्यो होइन। अब माइनसमा चाहिँ यसको सावा चाहिँ फिर्ता भइसकेको रहेछ होइन। अब चाहिँ डिस्काउन्ट लगानी फिर्ता हुने अवधि भनेको 8 वर्ष छ, यसको पनि अब थोरै टाइम छ। अब यसको क्यापेसिटी भने 4.40 मेगावाटको यसले चाहिँ विद्युत उत्पादन गर्ने क्षमता रहेछ यो कम्पनीको होइन। अब 1 अर्ब 83 करोड यो कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी छ होइन। अब यसले चाहिँ निष्कासन गर्ने भनेको चाहिँ 1 अर्ब 28 करोड 52 लाख 62,644 रुपियाँ मूल्य बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 1 करोड 28 लाख 52,626 किता चाहिँ राइट सेयर निष्कासनको लागि चाहिँ 2082 मङ्सिर 2 गते धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ कम्पनीले होइन। अब यसले चाहिँ एक किता सेयर बराबर 0.699 को अनुपातमा अर्थात् 69% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन। अब राइट सेयर निष्कासनको लागि यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। धितोपत्र बोर्डमा चाहिँ 69% राइट सेयर निष्कासनको लागि 2082 मङ्सिर 2 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। यी थिए पाँचवटा कम्पनीहरू। दोल्ती पावरले चाहिँ 96% चाहिँ राइट सेयर निष्कासन गर्दैछ, 2082 मङ्सिर 25 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यसै गरेर साथ ओरिएन्टल होटेल लिमिटेडले पनि धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। अब यो ओरिएन्टल होटेलले पनि 26% राइट सेयर निष्कासन गर्दैछ। 26% राइट सेयर निष्कासनको लागि 2082 8 महिना 29 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। अब त्यसै गरेर भूगोल इनर्जी बाँकी रह्यो होइन। भूगोल इनर्जीले पनि 88% राइट सेयर निष्कासनको लागि चाहिँ 2082 9 महिना 9 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ। त्यसै गरेर पिपिसिएल होइन, अब पिपिसिएल अर्थात् पञ्चेश्वर पावर कम्पनी लिमिटेडले पनि 100% राइट सेयर निष्कासनको लागि 2082 8 महिना 17 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ होइन। अब त्यसै गरेर राधी विद्युत कम्पनी लिमिटेडले पनि 69% राइट सेयर निष्कासनको लागि 2082 8 महिना 2 गते अर्थात् मङ्सिर 2 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिइसकेका छ होइन। यी पाँचवटा कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा आवेदन दिइसकेका छन् होइन। यति नै थियो पाँचवटा कम्पनीको राइट सेयर अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।